Hey everyone, good morning and welcome back to another episode of
Pawan Prajwal Neupane vlog.
Pawan Neupane. So guys, आजको चाहिँ एकदम बिहानै मौसम ढाडिएको छ, पानी आउँछ भनेको अस्ति पनि आउँछ आउँछ भनेको गफै लागे जस्तो भयो, आउँदै आएन। त्यो मौसमलाई कसले चाहिँ यो कसको बसमा चाहिँ छ र यो प्रकृति होइन, त्यो कुरा हो, कसले चाहिँ अनुमान गर्न सक्छ र मौसमविदहरू त सक्छन् होइन, हामीले त यसै बादल हेरेर थाहा पाउने हो नि त। पानी पर्छ है आज भनौँ, मौसमविदले पो सेटेलाइटबाट बादलको अवस्था कताबाट कहाँ बहिरहेछ, मनसुन कहाँ गइरहेछ भन्ने कुरा पत्ता लगाएर सबै प्रुफका साथ बोल्छन्। हामी त यता आएर यहाँदेखि बादल जति देखिन्छ त्यति हेरौँ, यो कालो बादल खेलिरहेछ है, यो कालो बादल यहाँ खेल्यो भने भोलितिर चाहिँ पानी पर्न सक्छ, भर्रै चाहिँ पानी पर्छ है ल फिक्स। त्यही त हो, हामीले पर्दै पारेन, गफै लागे जस्तो भयो। फेरि आज पनि मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है। ए मौसमको अवस्था एकदम घाम त लागेको छैन, 8 8:30 लगाइसक्यो, 8:30 भइसक्यो, अनि घामै लागेको छैन। हिजो त राम्रै थियो, अलिअलि घाम त लाग्दै थियो, आज लागेको छैन। अनि यहाँ चाहिँ आज यसको शनिबार, टुडे स्याटरडे, त्यही भएर बिदा हो आज यसको। बिदा हुँदा नि
बिदा कोचिङ जानुपर्छ।
1 बजीतिर कोचिङ जानुपर्छ अरे। ठिकै छ, हामी चाहिँ खोले पकाउँदैछौँ यता बिहान बिहानै। ल फेरि सुरु गर्दा। Good morning honourable principal and respect teacher and students. अलि मजाले बुझिँदैन भन्न।
Today I'm here in front of you to tell about how to topic of valuable time.
mic हेर्नु न, mic आम्मामा, next level mic.
Time is taken in human life.
ठुक्क पालो कहिले हो?
The person who understands the meaning of time is constantly moving towards progress. The value of time is more than money. Money once lost can be regained sooner or later, but time one is lost for forever. Lost for forever. Time is very important in student life. A proper time management is required to achieve success. Time never discriminates between rich and poor people. Both have equal time. It depends upon who uses it properly. By saying, at last I want to tell that we should not waste our time. What we should have to do, we should do on our time and achieve. We can achieve success. Yeah, by saying this much, thank you. I'm Prajwal Neupane. Bye bye.
Guys, यो चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूले, यो चाहिँ स्पिच हो क्या। हामी पनि 8, 9, 10मा पढ्दाखेरि अगाडि गएर त्यो चलाउने चाहिँ हुन्छ कि हुँदैन, स्ट्यान्ड is attention गर्ने विद्यार्थीले नै हो कि सरहरूले हो। Stand at ease, attention, cover up, hands up, hands side, hands down, there exercise number 1 गर भने पी पी सिटी बजाउने, रेडी एक्सर्साइज नम्बर 2 गर भने फेरि पी पी सिटी बजाउने एक्सर्साइज हुन्थ्यो होइन। त्यसपछि के हुन्थ्यो भन्दा the ready for national anthem 1 2 3 start गर्ने बित्तिकै सय थुङ्गा भन्ने त बस्थ्यो, चुप लाग्न।
सय थुङ्गा सरका जुङ्गा।
तेरो त्यति गरिसकेपछि अब उता बजिहाल्थ्यो, अब त्योमा सिस्टममा बस्थ्यो अनि सबैले सयौँ थुङ्गा भन अगाडि बसेर होइन। The today के भन्छ त्यसलाई, के भन्छ अहिले तैँले भनेकोलाई?
Today, we have our speech contestant.
Today speech पालो कन्टेस्टेन्ट is coming roll number खै के जाति भएन, कमिङ गरेर आउँछ। अनि हामी चाहिँ के बारेमा भन्थ्यौँ भने the cow my family.
Cow, cow, काउको बारेमा के?
सुन्न, त्यस्तो सजिलो सजिलो हुन्छ क्या त्यसलाई, त्यो सबैले प्रायः जसो त्यस्तै भन्थ्यो, किनभने अब त्यस्तै हो भनौँ न, सजिलो सजिलो त भन्न खोज्ने हो नि त जसले। अनि बोर्डिङमा पो अब त्यस्तो भन्दा त अलिक इङ्ग्लिसै मिडियम, इङ्ग्लिस पनि the cow my family भन्नु त अलिकति राम्रो बुझिँदैन नि त। सरकारी विद्यालयमा त द काउको बारेमा पनि गुटुटुटु भन्न सक्यो भने त धेरै प्रगतिको कुरा हो नि होइन। त्यही भएर हामी चाहिँ के भन्थ्यौँ, the cow, the cow is animal, it has a four legs,
Four legs, four legs.
छाटा खुट्टा, four legs, one tail, two horn, two eye, nose अनि भनौँ होइन Mouth गरो।
त्यो त कसलाई जसलाई थाहा छ नि। Mouth.
त्यसपछि
By saying this much, thank you.
these are dumping animal, खै कि घरपालुवा एनिमललाई के भन्छ त्यस्तो भनौँ। अनि त्यसपछि it gives us milk and we are or to sell money for sell milk.
To sell money, to sell money.
त्यसपछि नै त्यो to sell milk for income money गरौँ, पैसा कमाइन्छ भन्न खोज्यो। त्यसपछि गाईले गोबर दिन्छ, खाद हुन्छ, बारीमा लगाउन सकिन्छ, मलहरू लगाएर एकदम उत्पादन लिन सकिन्छ गर। त्यसपछि सकिगयो the काउको गरेर thank you, the cow is a very most important animal in our life गर।
यसले चाहिँ अब एकदम दुध दिएर एकदम यसो गरेर चाहिँ धेरै धेरै इम्पोर्टेन्ट लाइफ हुन्छ भनिदिउँ हामी क्या त्यसरी। अनि अर्को कुरो त्यसपछि के हुन्थ्यो भने सरकारी विद्यालयलाई पनि नराम्रो चाहिँ भन्न खोजेको होइन, किनभने सरकारी विद्यालय पनि धेरै इङ्ग्लिस मिडियमबाट एकचोटि अवधारणा पनि आएको थियो हाम्रो ठाउँतिर, तर त्यो के भएको नि मलाई थाहा भएन। जे होस् इङ्ग्लिस सुधार गर्न सक्यो भने सरकारी विद्यालयमा पनि इङ्ग्लिस चाहिँ बोर्डिङभन्दा कम हुँदैन, तर बोर्डिङ भनेको इङ्ग्लिसको लागि त बोर्डिङै हो साथीहरू होइन। इङ्ग्लिस मात्रै होइन, जेको लागि बोर्डिङ भनेको बोर्डिङ नै हो। सरकारी विद्यालयको तुलनामा अलिकति बोर्डिङहरू निकै माथिल्लो लेभलमै हुन्छ भनौँ न, त्यो सबैले देखिरहेको कुरा हो। मैले यो विद्यालय कमजोर, यो विद्यालय राम्रो भन्न चाहिँ खोजेको होइन, फेरि त्यस्तो भनिन्थ्यो। अनि त्यसपछि my family भनिन्थ्यो नि, my family the अनि good morning head teacher, teacher and all my friend, I am also going on my speech. The topic is my family. My family are four members. My father name is या फलाना, my mother name is फलाना, my brother name is फलाना, my name is फलाना। We are यसो गर्छौँ, हामी कृषि गर्छौँ, हामी गाईबस्तु पाल्छौँ, यसो गर्ने यसो गर्ने, हाम्रो बाउ यसो गर्नुहुन्छ। My father occupation is teacher, my mother occupation is housewife, my brother occupation is student. Thank you, thank you very much भन्ने हिँडिहाल्यो। त्यस्तो यस्तो हुन्छ क्या स्पिच चाहिँ। यिनीहरू चाहिँ अब के के भन्छ नि। अनि यसको चाहिँ त्यही रहेछ। अनि अर्को भनेको जेनरल नलेज हुन्छ। जेनरल नलेजमा चाहिँ हामी के सिक्थ्यौँ भने E equal to MC square कसले प्रतिपादन गरेका हुन् भनिन्थ्यो है। अल्बर्ट आइन्स्टाइन भन्छ नि त नि, सही उत्तर गर्ने हिँडिदिइहाल्यो। हो त्यस्तो हुन्थ्यो है साथीहरू, रमाइलो हुन्थ्यो यार स्कुल लाइफ, एकदमै रमाइलो हुन्थ्यो त्यो सुरुमा चाहिँ। अनि आज ला के भन्ने के भन्ने हुन्थ्यो, अनि केही तयारी गरेन भने my family the cow, प्रायः चाहिँ धेरैले त्यही भनेको चाहिँ सुनेँ क्या मैले, my family the cow, एक दुईजनाले फाल्टो फाल्टो चिजहरू भन्यो होला, डडकहरू त्यस्तो कुराहरू, the cow डडक त्यो त नर्मलै भयो नि त होइन। अनि my family त्यस्तो हुन्थ्यो है। सो गाइस, प्रज्वल भाइ चाहिँ आज कोचिङको लागि हिँडिसक्यो भने 11 बजेको जस्तो न, 11:30 हो। मोमो थुर्नु परेन भन्। यो चाहिँ के गरेको गाईले चाटे जस्तो यो स्टाइल।
चेक।
नजाऊ न, नजाऊ न, नजाऊ न, नजाऊ न, नजाऊ नजाऊ न। ओभर एक्टिङ गाउला, राम्रै पढाइ।
जोर जोर से बोल के लोगों को।
गाइस, अहिले चाहिँ 2:30 भइसकेको अवस्था छ। 2:30 नि यतिखेर चाहिँ हल्का घाम चाहिँ लाग्छ लाग्छ जस्तो पनि छ, तर मौसम वरिपरि कालो बादललाई चिर्दै निक्लिने घाम हुँ म, अनि खै के चट्टानलाई फोड्दै निस्किने फलाम हुँ म, जस्तो खालको श्रृङ्गार गर्दै नयाँको परशुराम हुन भन्ने डाइलग तपाईँहरूले कतिको फिल्महरूमा छ छैन, जय परशुराम भन्ने फिल्म उहिले सानोमा हेरेको क्या, त्यो डाइलग चाहिँ एकदम त्यो फाइटहरू दामी मन पर्थ्यो मलाई, अझै पनि इभन मनपर्छ। सानोमा जुन कुरा मन पऱ्यो नि होइन, त्यो कुरा चाहिँ फेरि मन परेर हेरिरहेको छु बेला बेला। त्यो सुरको सिन छ नि, डुडुडु ड्याङ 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 हान्ने, त्यो पुलिसहरूले त्यो विराज भट्ट टक्क आउँदाखेरि गाडीमा आउँदा घोडामा आएर ट्याक्क त्यो केटीलाई डुडुडुडु डुङ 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 हानेर लडाएर त्यो गाडीका नेताहरूलाई सबैलाई लडाएर लगेको हो, त्यो सिन दामी लाग्छ मलाई। कुराहरू नगरौँ, फेरि गइ त गयो, हल्का लागिरहेको थियो, हल्का गइगयो होइन। भोलि बिहान चाहिँ कलेज जानुपर्ने हुन्छ, भाइ पनि गयो, मम्मी पनि जानुभयो, बाउ पनि बजारै, त्यही भएर चाहिँ आज म एक्लै छु घरमा। अब घाँस काट्न जानुपर्ने यार, समस्या युगामा सार्दै। सो गाइज, यसैको साथमा आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक अलि भइरहेछ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thank you so much watching.